उपसभामुख इन्दिरा राणालाई हटाउने बारे सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले हस्ताक्षर संकलन गरेपछि यतिबेला राष्ट्रिय राजनीति तातिएको छ।
इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्।
गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन।
सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपसभामुख बनेकी राणालाई पदबाट हटाउने तयारी गरेपछि सत्तापक्ष र विपक्षी दलले बैठक बोलाएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुखबाट इन्दिरा राणालाई हटाउन 2/3 पुर्याउने कसरत स्वरूप हस्ताक्षर संकलन गरिरहेको छ। कांग्रेस एमाले पहिले आफ्नो पार्टीका सांसदहरूलाई हस्ताक्षर संकलन गर्न लगाएर अन्य साना दलसँग पनि छलफल सुरु गरेका छन्। उपसभामुखलाई हटाउन 2/3 पुर्याउने कसरत अन्तर्गत सिंहदरबारमा दलहरूको बैठक चलिरहेको छ, जहाँ एमाले कांग्रेस बाहेक साना दलहरूको समेत सहभागिता रहेको छ। यता सत्तारूढ दल नेपाली कांग्रेसकै शेखर कोइराला पक्षले भने यसमा असन्तुष्टि जनाउँदै हस्ताक्षर गरेका छैनन्। यस विषयमा कांग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बिहान बुढानीलकण्ठमा बोलाएको बैठकमा समेत कोइराला पक्षका सांसदहरू सहभागी भएनन्। संसदीय दलमा सांसदहरूलाई बोलाएर हस्ताक्षर संकलन गरिएकोमा कोइराला पक्षका सांसदहरू उपस्थित भएका छैनन्। नेपाली कांग्रेसले पदाधिकारी बैठक सभापति निवास बुढानीलकण्ठ बोलाएको थियो। बैठक सकिए लगतै जसले आफ्ना सांसदहरूलाई सिंहदरबार बोलाएर हस्ताक्षर गरिरहेको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस र एमालेका नेताहरूबीच उपसभामुख राणा विरुद्ध पद अनुसार आचरण नगरेको भन्दै हटाउने तयारीमा जुटिसकेको थियो। बैठकमा प्रधानमन्त्री ओली, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक लगायत सहभागी थियो। यो खबर बाहिरिएपछि शेखर कोइराला बुढानीलकण्ठमा सहभागी हुनु भएन। कोइराला पक्षका एक सांसदले भने उपसभामुख हटाउने तयारीप्रति हाम्रो असन्तुष्टि हो। उता सत्तापक्षीय दल कांग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले विपक्षी दलको बैठक बोलाएको छ।
अविश्वास के अरे हटाउनेको कुरा के चाहिँ
धमाधम हस्ताक्षर भइरहेको छ अरे दुवै
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के?
उहाँमाथि उपसभापति प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ।
त्यो
सत्तापक्षको नियत र प्रश्न दुईटै हो नि।
होइन, त्यो कुरा त्यो उहाँले केही एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के?
उहाँमाथि उपसभापति प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ।
त्यो
सत्तापक्षको नियत र प्रश्न दुईटै हो नि।
होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
माओवादी केन्द्रीय पदाधिकारीको बैठकमा विपक्षी दलहरूको बैठकलाई बोलाउने निर्णय गरेको हो। माओवादी पदाधिकारी बैठकले उपसभामुख राणालाई महाअभियोग लगाउने तयारी गरेको भन्दै त्यसको विरोध पनि गरेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। उपसभामुख राणालाई हटाउने तयारी गरिरहेका बेला उपसभामुख राणा भने यति बेला अमेरिकामा रहेको बुझिएको छ। संसद सचिवालय स्रोतका अनुसार श्रावण 30 गते उनी अमेरिकातर्फ गएकी हुन्। उनको 10 दिने व्यक्तिगत भ्रमण रहेको बताइएको छ। उपसभामुखलाई हटाइने चर्चाले राजसभा यति बेला तरङ्गित भएको छ। पार्टीका शीर्ष नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। औपचारिक बैठक भने अहिलेसम्म डाकिएको छैन। एक शीर्ष नेताका अनुसार मिडियाबाट खबर थाहा पाएपछि आफूहरू पार्टी कार्यालयमा अनौपचारिक कुराकानी गरिरहेको बताएका छन्। उपसभामुख इन्दिरा राणाले आफूसहित 5 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन लेखेको पत्रको विषयमा आफ्नो पदीय मर्यादा बिर्सेको भन्दै नैतिकतामाथि प्रश्न उठाउँदै हटाउने प्रस्ताव लैजाने सत्ता गठबन्धनले तयारी गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आजको सचिवालय बैठकमा हाम्रो बुझाइ चाहिँ के रहेको छ भने लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना, 1 वर्ष, 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले पनि बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हो हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण, नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो। अर्को कुरा, यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा। व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ, गलत व्यक्ति होइनन्, गलत अभिप्राय गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।